आमा बलात्कारी भन्नुभयो उहाँहरूले।
हो, यही कारणले गर्दाखेरि अलिकति थुथुनो जोगाएर बोल्नु, नत्र दुःख पाइन्छ। डिप्रेसनमा अस्ति यो फल्ना पर्छ चिल्ना पर्छ भन्दा सजिलो भयो, अहिले डिप्रेसनमा को पर्यो? हो, अलिक विचार गर्नु। त्यो बोल्ने बेलामा जे पनि बोल्ने, अनि अहिले आउने यहाँ त्यहाँ मैले यो भनेको थिएन त्यो भनेको थिएन। हँ? एउटा बाल कलाकारमाथि चाहिँ युद्ध गरेको छ यार। अलिकति ठुलो ठुलो म्युजिसियन, ठुलो ठुलो गायकहरूसँग कम्पिटिसन गर्नु नि त। त्यति नै दम छ, त्यति नै आफूसँग क्षमता छ भने एउटा भर्खर बच्चा आएर चाहिँ जन्मेको बच्चाले चाहिँ गीत गाएर दुनियाँलाई इन्टरटेनमेन्ट दिइरहेछ, रमाइलो दिइरहेछ, त्यहाँमाथि आँखा गाडेको छ। अनि हामीले पनि त रोयल्टी पाउनु पर्यो, हामीले पनि त एउटा पर्सेन्टेज पाउनु पर्यो, हामी पछाडि पर्यो, हामी अगाडि बढ्न सकिनौँ। यस्तो मानसिकतालाई हटाइदिए हुन्छ। नेपाली दर्शकले कस्तो आएन त पब्लिक धुलाई, यसलाई भन्छ पब्लिक धुलाई। त्यो कारणले अलिक विचार गरेर बोल्नु, नत्र जीवनभरि दुःख पाइन्छ, जीवनबाट उठेर हिँड्न सकिँदैन। एउटा कलाकारले अर्को कलाकारलाई सम्मान गर्नु पर्यो क्या, एक आपसमा मिलेर अगाडि बढ्नु पर्यो। यो खुट्टा तान्ने प्रवृत्तिले हुन्छ? बच्चा होस् ठुलो होस्, कलाकार भनेपछि कलाकार हो। हँ? त्यत्रो धेरै मिलियन मिलियनमा गएको व्यक्ति एउटा कलाकार हो। त्यो कारणले सानो होस् ठुलो होस्, त्यो उमेरको हिसाब हुँदैन, आफ्नो कलाको हिसाब हुन्छ। कलासँग हामीले दाँजेर हेर्नुपर्छ। अरे उमेरले सानो छ भनेर जे पनि बोल्दा हुने, जे पनि भन्दा हुने, हँ? एउटा गरिब दुखीको छोरा आयो भने हेप्दा हुने हुँदैन हो। त्यो कारणले अलिक थुतुनो जोगाएर बोल्नु। यसले सचिन परिवारको मात्रै खुट्टा तानेको होइन नि त। अस्ति आउनुभएको गरिब दुखी एकजना बाबुआमा हुनुहुन्थ्यो, उहाँहरू गाउने नाच्ने कार्यक्रम गरिरहनु भएको थियो रमाइलो तरिकाले खुसी साथ। धेरै दर्शकहरूले पनि उहाँहरूबाट पाठ सिक्नुभयो, जति मान्छे गरिब भए पनि खुसी हुने एउटा तरिका यस्तो हुँदो रहेछ भनेर उहाँहरूले धेरैले सपोर्ट गर्नुभएको थियो। उहाँहरूलाई मातेर नाच्ने थियो नि, कसरी थाहा भयो मातेको? मान्छेलाई हेरेर थाहा हुन्छ मातेको भनेर? नपछी चेक गरेको थियो। यसले होच्यारै बोलेको हो नि त। पुरानो लुगा लगाएको छ, गरिब छ, दुखी छ भनेपछि यसले होच्याएर बोलेको हो के। त्यो कारणले गर्दा नि यो त डिप्रेसनमा होइन, एकचोटि स्वर्गलोक पुग्नुपर्ने हो। यो अझै पनि आउँदै रहेछ। यो अलिकति मान्छेलाई सोचेर बोल्नु। दाँत खुस्किएको हो नि भनेको छ, हाँसिया छ। एउटा गरिबहरूलाई चाहिँ यिनीहरूले खेलाची सम्झिने हो के। न गायक न नायक, यसको थोबडा हेर्दाखेरि यो चलबाख्री बोका दिवानाको टोली पक्कै पनि हो, 100% हो। कला सला नभएको, अरूको खुट्टा तान्ने, कसरी अगाडि बढ्ने, यस्तो किसिमको सोच भएको मान्छे हो क्या यो। अरूले गरी खाएको देखि नसक्ने, अरूको खुट्टा तान्ने, बिथोल्ने, अरूलाई डोमिनेसन गर्ने, मै हिरो भन्ने, यस्तो तरिकाले हुँदैन। एकैचोटि सुत्केरीको व्यथाले छोला नि। अनि गीतमा चाहिँ र्याप मिसायो भनेर यसलाई रिस भएको, जलन भएको, त्यो गीत कतिजनाले थाहा पायो त्यो बाबुआमाको कारणले गर्दाखेरि हो। यो अलिकति सोच्नु, अलिक विचार गर्नु, कसरी एक आपसमा सपोर्टेड हुन्छ भन्ने कुरा। गरिब दुखीलाई डोमिनेसन गरिरहेको छ, होच्याउनु खोजिरहेको छ, ऊ आफै राम्रो, ऊ आफै हिरो बन्नु खोजिरहेको छ। हो, यस्तो खुट्टा तानेर नि आज यो स्थिति पुगेको। भाइरल हुने मन थियो होला, भाइरल भयो ठिक छ, तर म कुन तरिकाले भाइरल भएँ यो अलिकति सोच्नु, ठन्डा दिमागले सोच्नु। यस्तै यस्तै हावा खुस्किएको मान्छेहरू हुँदा चाहिँ म्युजिक इन्डस्ट्रीमा प्रभाव पर्ने हो क्या, नराम्रो प्रभाव पर्ने हो, नराम्रो दाग बस्ने हो। हो, यस्तोलाई मेटाउनु पर्छ। हावा तालमा बोलेको छ, यहाँ त्यहाँ गरेको छ, गरिब दुखी मान्छेलाई डोमिनेसन गरेको छ। स्याला